चन्द्रेलाई आमाले, चन्द्रे तैँले मेरा लागि धेरै खर्च गरिसकिस्, अब मलाई केही खर्च गर्नु पर्दैन, मलाई केही पनि भएको छैन, बिस्तारै ठिक हुन्छ। अब तैँले सबै पैसा मेरो उपचारमा खर्च गरिस् भने तेरो बिहेमा लागेका ऋणहरू कसरी तिर्छस् बाबु? ऋण लागिसकेपछि मान्छेलाई साह्रै गाह्रो हुन्छ, ऋणको ब्याज बढ्दै जान्छ, साहुहरूले वचन लाउँछन्, अनि त्यसरी अर्काको वचन सहेर टाउको निहुराएर हिँड्नु त साह्रै गाह्रो हुन्छ बाबु भनेर आमाले चन्द्रलाई सम्झाउँदै गर्दा चन्द्रले भन्यो, कस्तो कुरा गर्नुभएको हो कि आमा, आफ्नी आमाको उपचार गर्दा पनि मैले यति लाएँ उति लाएँ भनेर हिसाब गराउला त, अनि फेरि तपाईँ बिरामी हुनुभएको छ, तपाईँको उपचार गर्न छोडेर म ऋण तिर्न भन्दै हिँड्छु त, अझै पनि तपाईँले मलाई कुरा लुकाइरहनु भएको छ, वास्तवमा तपाईँलाई भएको चाहिँ के हो तपाईँले त्यो भनिरहनु भएको छैन। अनि तपाईँले जचाइरहने त्यो डाक्टरले आजभोलि त कुरै गर्न खोज्दैन, फोन गर्यो एउटा एउटा बहाना गरेर काटिदिन्छ, खासमा तपाईँलाई भएको चाहिँ के हो कि आमा, मलाई खुलस्त रूपमा भन्नुहोस् न, म तपाईँको उपचार गर्छु भन्छन्। अनि अझ मुनाले पनि अरू दाजुभाइले जे जस्तो गरे पनि आमा तपाईँले हामीलाई के भएको छ भनेर स्पष्ट रूपमा भन्नुहोस् के, तपाईँले यसरी कुरा लुकाउनै पर्दैन, चिन्ता गर्नै पर्दैन, हामीले तपाईँलाई जहाँ लैजान परे पनि लैजान्छौँ, तपाईँको उपचार गर्छौँ, यिनीहरूले मेरो उपचार गर्दैनन् कि भनेर पनि चिन्ता गर्नु पर्दैन, अनि यिनीहरूलाई गाह्रो पर्छ भनेर तपाईँले सोच्न पनि पर्दैन आमा, कुरा नलुकाउनुहोस्, खुलस्त रूपमा भन्नुहोस् भनेर मुनाले धेरै बेर सम्झाइसक्दा आमाले चाहिँ मैले किन कुरा लुकाउने हो र, खासै त्यस्तो केही पनि भएको छैन के, गर्मी महिनामा कहिलेकाहीँ टाउको दुख्छ, नथ्री फुटेर नाकबाट रगत आउँछ, त्यही नै हो, अब त्यो बिस्तारै समयअनुसार ठिक हुँदै जान्छ नि भनेकी थिइन्। अनि चन्द्रले त यो पुसो माघको चिसोमा नाकबाट नथ्री फुटेर रगत चाहिँ आउँदैन है आमा, तपाईँले अझै पनि कुरै लुकाइरहनु भएको छ आमा भनेर चन्द्रको बुढाबुढीले नै आमालाई सोधिरहन्छन्। अनि त्यसपछि त आमाले मैले त्यस्तो केही कुरा लुकाएको छैन के मुना, तिमीलाई त मैले एकदमै असल बुहारी सोचेको छु, तिमी छौ पनि त्यस्तै ज्ञानी बुझकी छौ, समझदार छेउ, जस्तो सुकै परिस्थिति आए पनि घर परिवार सम्हाल्न सक्ने छेउ, अझ झन् त्यसैमाथि तुलसा पनि एकदमै असल बुहारी छे, अनि तिमीहरू भइसकेपछि मलाई के को चिन्ता। यति आमाले भित्र के भनेकी थिइन्, बाहिर त कान्छीले यो सबै कुराहरू सुनेकी थिइन्। अनि त्यसपछि त तपाईँका लागि त त्यही दुईटा बुहारीहरू मात्रै प्यारा हुन् नि, म त को हो र भन्दै यता कान्छी मुरमुरिन थाल्छिन्। अनि आरती रिसाउँदै भित्र जान लागेकी थिइन्, ठ्याक्कै मुना बाहिर निस्किन्छिन्। अनि त्यही पिँढीमा राखेको डालो यसो हेर्छिन् अनि गुन्द्री ओछ्याएर मुनाले कोदो सुकाउन लागेकी थिइन्। अनि आरतीले ल भयो त्यति छोडिदिनुस् पर्दैन, कहाँ त्यसरी सिधै गुन्द्रीमा कोदो सुकाएर हुन्छ त, सबै त्यो गुन्द्रीभित्र पस्दैन कि क्या हो भन्छिन्। र हुन त अब स्कुल पढाउन जाने मान्छेलाई के थाहा, अब घरमा बसेर काम गर्ने भए पो कहाँ के कता राखेको छ, कसरी सुकाउने हो, कति बेला उठाउने हो भन्ने थाहा हुन्छ त भन्दै पालीमा सिउरिएको तन्ना निकाल्छिन्। अनि त्यही गुन्द्रीमाथि ओछ्याएर कोदो सुकाउँदै एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूलाई सकस सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। ल हेर्नु है, यसलाई त कोदो भन्छन्, हुन त अब कोदो र मकै पनि नचिन्ने बेला आइहाल्यो होला के रे। स्कुलमा त अब यी सबै कुराहरू चिनाउनु पर्दैन, पढाइदिए भइहाल्यो मास्टरनी साहेबलाई, हामी त घरमा बसेको गवार मान्छे, अब यस्तै हो यी भन्दै डालो ठोकठाक पारेर पनि कोदो झार्छिन् अनि मिलाइवरी सुकाएर फनफनिँदै जान्छिन्। आरतीको यस्तो व्यवहारले गर्दाखेरि बिचरी मुनाको मनै खिन्न हुन्छ, मुना निराश हुन्छिन्। अब सुरुदेखि नै मुनाले जागिर खाइन् अनि अब मुना घर बाहिर पढाउन जाने भइन्, कमाउन जाने भइन् भनेर कान्छीलाई चाहिँ आगै लाए चाहिँ भएको छ। तर मुनाले त घर परिवारलाई नै सहयोग गर्छु, मैले आएको पैसाले नुन तेलमा खर्च गर्नुहुन्छ भनेकी छन् त। तर पनि हेर्नुहोस् त, कान्छी र शिव भने जति बेला पनि मुनाले जागिर खाएकै कुरामा विरोध गरिरहेका छन्। यता फेरि त्यही गाउँका गोकुल भन्नेले काँचो भुइँकटर काट्न लागेका थिए। अनि तिनकी भाउजूले यो त काँचो कटर हो त, किन लिएर आउनु भएको भनेर सोद्धाखेरि तिनले चाहिँ हेर्नु न भाउजू, बाँदरले हो कि केले हो कुन्नी भाँचेर राखेको रहेछ, कस्तो रहेछ भनेर विचार गर्न ल्याएको भन्दै थिए। अनि तिनकी भाउजूले पक्कै पनि बाँदरले होला भन्दै भित्र पसेकी थिइन्। ठ्याक्कै शिव आइपुग्छन्। अनि शिवलाई देखेपछि त ओहो शिव दाई आज त तपाईँ यता आउनु भएछ त भन्दै नमस्कार गर्छन्। अनि शिवले पनि तिनकी भाउजूलाई नमस्कार गर्छन् अनि त्यही पिँढीमा बस्छन्। शिवले चाहिँ अनि यो काँचो कटर के गर्न लाउनु भएको त भाइ भनेर सोद्धाखेरि तिनले हेर्नु न दाइ, अब बाँदरले हो कि केले हो कुन्नी भाँच्या रहेछ, अब यसो चाखौँ कस्तो रहेछ भनेर मैले नै लिएर आएको भन्छन्। र अनि के कति कामले आउनुभयो त दाइ, कहिल्यै पनि आउनुहुन्थेन तपाईँ त हाम्रो घरतिर भनेर सोध्छन्। अनि तिनले अब के कति कामले आउनुभयो त दाइ भनेर सोद्धाखेरि शिवले खै भाइ भनौँ कि नभनौँ, हामी त नयाँ नयाँ परियो भन्छन्। अनि ती गोकुलले चाहिँ लौ अब पनि नयाँ भनेर हुन्छ त दाइ, अब त पुरानो भइसक्नु भयो नि, भन्नु न के कति कामले आउनुभयो भनेर सोधिसकेपछि त शिव त यताउति यताउति हेर्न थाल्छन्। अनि अलि उताबाट तुलसा अनि त्यही गाउँकी एकजना दिदीलाई डोको बोकेर आइरहेको देखेर त शिवले केही पनि होइन भन्छन् र ल ल काट्नु न काट्नु, कटहर कस्तो छ चाखौँ भनेर कुरा टार्न खोज्छन्। अनि त्यसपछि तिनले काँचै होला भन्दै कटहरै काट्न लागेका थिए। तुलसाले शिवलाई देखेर किन आउनु भएको हो र तपाईँ यता भनेर सोध्छिन्। अनि शिवले चाहिँ जाऊ न जाऊ, म अहिले आउँछु, काम छ के, जाऊ त भनेर भनेका थिए। अनि त्यसपछि तुलसा चाहिँ त्यहीँ उभिएर हेरिरहेकी थिइन्। अनि शिवले चाहिँ भाइ भनेर यसो कुरा निकाल्न के लागेका थिए। अनि तुलसाले धेरै पैसाको खोजीमा नहिँड्नुहोस् है, खुरुको घर जानुहोस् भनेर कराएकी थिइन्। अनि त्यसपछि त शिव रिसाउँदै तिमीलाई जान्ने भएर प्याच्च बोल्नुपर्छ, खुरुको जाऊ न तिमी, मैले कतिखेर घर जाने भन्ने मलाई थाहा छैन र तिमी जाऊ भनेर कराउँछन्। अनि तुलसा फनफनिँदै यसो उता गएकी थिइन्। अनि त्यसपछि त शिवले भाइ अब कुरो त्यही नै हो, के अरे पैसाकै हो, श्रीमतीले भनिहालिन् भन्दाखेरि त ती गोकुलले ए घरमा श्रीमान श्रीमतीकै सम्बन्ध राम्रो छैन जस्तो रहेछ, अब तपाईँलाई पैसा दिएर भोलि बिहान तपाईँले तिर्नु भएन भने श्रीमतीलाई भन्नुपर्छ, अनि मलाई सोधेर दिएथिस् र भन्ने भयो भने त बर्बादै हुन्छ नि, भयो सरी दाइ भन्छन्। अनि त्यसपछि त यता फेरि तुलसा सँगसँगै घाँस काट्न गएकी ती दिदीले तुलसा के हो, तिम्रो र तिम्रो बुढाको त सम्बन्ध राम्रो छैन कि क्या हो भन्छन्। अनि तुलसा त अचम्म मान्दै तिनलाई हेर्छिन् र किन र दिदी भनेर सोद्धाखेरि अघि शिव बाबु त्यसरी तिमीसँग बोलेको देख्दाखेरि सम्बन्ध राम्रो छैन कि जस्तो लाग्यो है भनेर भन्दा तुलसाले चाहिँ होइन होइन त्यस्तो होइन दिदी, सम्बन्ध राम्रै छ भन्छन्। अनि राम्रो भएको भए त त्यस्तो रिसाएर त नबोल्नु पर्ने भन्दै थिइन्। अनि तपाईँलाई त्यस्तो लागेको होला, त्यस्तो केही पनि होइन, हाम्रो सम्बन्ध राम्रै छ भन्दै तुलसा अघि अघि लाग्छिन्। अनि यता शिवले पनि त्यस्तो केही पनि होइन, हाम्रो सम्बन्ध राम्रै छ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन भन्छन्। अनि त्यसपछि त ती गोकुल भाइले पनि अब पैसा भइ भइ पनि नदिएको होइन के रे दाइ, तर पैसाको कारोबार नगरौँ होला भन्छन्। अनि शिव चाहिँ अलिक खिस्रिक्क पर्छन्। अनि भाइ तिमीले त के कति चाहिएको हो भन्ने सोद्धा पनि नसोधिकन पैसाको कारोबार नगरौँ होला भन्यौ त भन्दाखेरि ती गोकुल अलि झर्किएको जस्तो गरेर अब पैसा भए पो के कति भनेर सोध्नु त, पैसा नभएपछि के सोध्नु त भनेका थिए। अनि शिव त चुप्पै लागेर एक शब्द पनि नबोलिकन त्यहाँबाट उठेर सरक्क जान्छन्। शिव गएपछि त अब घरमा श्रीमान श्रीमतीकै सम्बन्ध राम्रो रहेन जस्तो छ, अनि गाउँ गाउँ पैसा खोज्न हिँडेर कहाँ पाइन्छ र भन्छन्। अनि तिनकी भाउजूले आच्छा शिव बाबु त गइसक्नु भएछ त, झन् चिया बनाऊ कि भनेको त अब घरमा श्रीमतीले त नगर्ने मान्छेले के गाउँ गाउँ चिया पकाएर दिनु पर्यो, परेको छैन भन्छन्। यता फेरि सन्देशको बुवाले गोठतिर गोबर सोबर सोरसार गर्दै थिए, सन्देशले पनि दाउरा चिर्दै थिए। अनि बुवाले चाहिँ सन्देश यो एउटा मात्रै भैँसी पालेर त के गर्ने होला त, अब अलि धेरै भयो त तैँले पनि दुध बेच्थिस्, यसो आम्दानी हुन्थ्यो भन्दाखेरि सन्देशले अँ बुवा थप्ने नि अर्को भैँसी भन्दै थिए। ठ्याक्कै मुकेश पुग्छन्, नमस्कार है भन्दै पुग्छन्। अनि यसरी मुकेशलाई अचानक आएको देख्दाखेरि बाउ छोराले नै अचम्म मानेका थिए। अनि नमस्कार गर्दै ल ल बसौँ बसौँ भन्छन्। मुकेश त्यहीँ गएर बस्छन्। अनि बुवा पनि त्यतै जान्छन्। सन्देश पनि दाउरा चिर्नै छोडेर भिनाजु के भन्न आउनु भएको थियो भनेर सोध्छन्। अनि मुकेशले चाहिँ खै के भन्न आएको भन्नु र, अब घर बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर यता आएको, अब गर्नलाई केही कामसाम पनि छैन, अब शिव दाई पनि युरोप जाने तयारीमा हुनुहुन्छ, अब चन्द्र ज्वाइँ पनि सबै थोक ठिकठाकै भयो भने विदेश जाने तयारीमै हुनुहुन्छ, तर म त अब न केही काम छ, न पैसो छ, न केही छ, म त यता न उताको पो हुने भएँ। अब उ बेलामा पनि सबैले माया गरेर कान्छो कान्छो भनेर फुरुफुरु पारिदिनु भयो, सबै कुरा ठिकै थियो। बिहेभन्दा पहिला त सबैले माया गर्नुहुन्थ्यो, अब त्यतिखेर मात लागेर काम पनि केही गराउनु भएन, आफूले पनि केही सिकिएन, अहिले त साह्रै गाह्रो भएको छ। तर पहिलाको जस्तो चाहिँ हुँदो रहेनछ, बिहे गरिसकेपछि जिम्मेवारीहरू बढ्दा रहेछन् अनि मायामा पनि बिस्तारै कमी हुँदै जाँदो रहेछ परिवारको। दाइ भाउजूले पनि पहिलाको जस्तो माया गर्नुहुन्न, अब निस्वार्थ केही नसोची माया गर्ने भनेको बाबुआमाले हो। बाबुआमासँग पनि अहिले त आय आर्जन केही पनि छैन, सकिन्जेल त मेरा लागि धेरै दुःख कष्ट गर्नुभएको थियो, तर अब अहिले सुखको छैन अनि कतै केही नभएर म त विरक्त लागेर कहाँ जाउँ कहाँ जाउँ भएर यता पो आएको भन्छन्। अनि मुनाका बुवाले त मुकेश बाबु तपाईँको कुरा सुनेर मलाई एकदमै खुसी लाग्यो, तपाईँ त जिम्मेवार हुनुभएछ, साँच्चै नै अब अलिक ठुलो देश जाउँ आफूसँग पुँजी छैन, अनि फेरि सानो देश जाउँ आफूसँगैका साथीहरूले चोक चोकमा चिया पसलमा बसेर होच्याउने गिज्याउने गर्छन्, तर तिनीहरूलाई के थाहा समयले पनि एक दिन कोल्टो फेर्छ भनेर यसरी अरूलाई जिस्काउने मान्छेहरू पनि कुनै दिन रुनुपर्छ भन्ने तिनीहरूलाई हेक्का नै हुँदैन भनेका थिए। अनि मुकेश त अलि निराश भएर बुवा म अहिले त्यही रोइरहेको पात्र बनिरहेको छु, मलाई देखेर यो समाज हाँसिरहेको छ, मलाई यो समाजले अनि यहाँका मान्छेहरूले गिज्याइरहेका छन्, तर म भित्र पनि कति धेरै पीडा छ भन्ने कुरा त मलाई मात्रै थाहा छ नि भनेर कस्तो एकदमै दुःख लाग्दो कुरा गर्छन्। तर मुनाको बुवाले भने मुकेशलाई अलि हौसला दिनको लागि, बाबु यस्तो उमेरमा यति कमजोर कुरा गर्नु हुँदैन के, यो बेला भनेको त तपाईँले आफ्नो शरीरलाई मनलाई एकदमै बलियो बनाएर हौसला थपेर अगाडि बढ्ने बेला हो, यो बेलामा नै आफ्नो मन कमजोर भयो भने त शरीरलाई रोग लाग्छ बाबु भनेर सम्झाउन खोज्दै थिए। तर मुकेशलाई भने साह्रै नै पिर परेको रहेछ। अब हुन पनि आफ्नो कमाइ धमाइ केही छैन, स्वास्नीको थुतुनो त्यही हो, झन् त्यही माथि उनी गर्भवती छिन्, सुत्केरी हुने बेला आइसकेको छ। अब जसरी भए पनि पैसा त चाहिएको छ, त्यही कारणले गर्दा पनि मुकेशलाई एकदमै नराम्रो लागेर होला यति धेरै विरहका जस्ता कुरा गरेका। अनि त्यसपछि त बुवा मलाई पहिला लाग्थ्यो म निकै बलवान छु, मसँग पैसा नभए पनि मेरो बल त भरपुर छ, अझै पनि 50-60 वर्षसम्म त मेरो शरीरमा बल त हुन्छ, तर शारीरिक बल भएर मात्रै केही फाइदा हुँदो रहेनछ। जब मन नै कमजोर हुन्छ नि तब त केही गर्ने जोस जाँगरै आउँदो रहेनछ। अब बिहे गरे बच्चा हुनेवाला छ, आय आर्जन केही पनि छैन, यी सबै कुराहरू सोच्दाखेरि त मनको बल त एकदमै कमजोर हुँदो रहेछ। कतैबाट केही नभएपछि त गल्दै गल्दै गइँदो रहेछ। पारिवारिक जिम्मेवारी बढेपछि त साह्रै गाह्रो हुँदो रहेछ हौ सन्देश भनेर कुरा गर्दाखेरि सन्देशले भने, भिनाजु तपाईँको कुरा सुन्दाखेरि त बिहे गर्नु नै सबैभन्दा ठुलो गल्ती हो भने जस्तो पो भयो त भन्छन्। अनि अझ त्यति सन्देशले भनिसकेपछि मैले बिहे गर्नु ठुलो गल्ती हो भन्न खोजेको होइन, तर बिहे गरिसकेपछि समय र जिन्दगीले धेरै पाठ सिकाउँदो रहेछ, अझै कति पाठ सिक्नु बाँकी छ भन्ने कुरा गर्छन्। अनि त्यसपछि त मुनाका बुवाले, ए ज्वाइँ तपाईँले त यस्तो कुरा गर्नुभयो कि एउटा विद्यार्थी स्कुल गएर 2 पिरियड पढ्न नपाउँदै अझै कति पढ्नु छ, के के गर्ने होला भनेर टोलाएर बसेको जस्तो पो भयो त। अब स्कुल गइसकेपछि कि सातै पिरियड ध्यान दिएर पढ्नु पर्यो कि त फेरि घरबाट स्कुल नजानु पर्यो त, त्यस्तो गरेर नि हुन्छ त। अब कि तपाईँले ध्यान दिनु नै भएन। अनि अझ सातौं पिरियड पढिसक्दा पनि टिफिन टाइम हुन्छ, टिफिन टाइमलाई पनि आफूले उपयोग गर्न जान्नुपर्छ, त्यस्तो पो हुनुपर्छ त भन्दाखेरि मुकेशले खै बुवा अब मेरो पढाइ कमजोर भयो कि ध्यान भएन कि के भयो के भयो भनेका थिए। अनि त्यसपछि त सन्देशले, भिनाजु न तपाईँको स्कुल नराम्रो न तपाईँको पढाइ नराम्रो, यति हो कि तपाईँले पढ्न अल्छी गर्नुभयो भन्छन्। अनि बुवाले पनि सन्देशले भनेको पनि एकदम ठिक हो बाबु, अब स्कुल गइसकेपछि शिक्षकले पढाउन थालेपछि त पढाइमा ध्यान दिनुपर्छ नि, पढ्न छोडेर बाहिर ग्राउन्डमा फुटबल खेलेको हेरेर बसेर त केही फाइदा भएन नि त। यदि उसलाई खेलमा त्यति विधि इन्ट्रेस्ट छ भने आफ्नो शिक्षकसँग अनुमति लिएर कि खेल खेल्न जानु पर्यो या फेरि त्यो खेल खेलेको हेर्नै छोडेर पढाइतिर ध्यान दिनु पर्यो नि त। अब उसले दुईपट्टिकै समयलाई फजुल खर्च गरेर त भएन नि। यदि ऊ मैदानमा गएर खेल्थ्यो भने त उत्कृष्ट खेलाडी बन्थ्यो नि, अनि फेरि मैदानतिर ध्यान नदिइकन पढेको भए पनि उत्कृष्ट विद्यार्थी बन्थ्यो। तर तपाईँ त यता न उताको हुनुभयो भन्दै यस्तै यस्तै कुरा गरिरहेका थिए। अनि त्यसपछि त मुकेशले, बुवा त्यो झ्यालमा बसेर टोलाउने पात्र त म नै हुँ, मलाई पनि रहर थियो म पनि ध्यान दिएर पढाउँ भन्ने, तर सँगै बसेका साथीहरूको जस्तै गरेर किताब कापी मसँग थिएन, मलाई पनि रहर लाग्थ्यो मेरो पनि किताब कापी भइदिएको भए मैले पनि उनीहरूले जस्तै गरेर ध्यान दिएर पढ्थेँ भन्ने, तर तपाईँहरूले जे देख्नुभयो त्यही भन्नुभयो, तर तपाईँहरूले म भित्र भएको पीडा त देख्दै देख्नु भएन भनेर मुकेश त एकदमै चित्त दुखाएर रुँदै त्यहाँबाट जान्छन्। यसरी मुकेश रुँदै निराश भएर गएको देख्दाखेरि बिचरा सन्देश र सन्देशको बाउलाई पनि साह्रै नराम्रो लाग्छ। मुना र चन्द्रेले घर परिवार सबैलाई मिलाएर राख्ने हो, आमाको पनि ख्याल गर्ने हो, अनि सबै परिवारहरू हाँसी खुसी बस्ने हो भन्ने सपना देखेका छन्। तर हेर्नुहोस् त, उनकै परिवारमा कान्छीले मुनाको खेदो गरिरहेकी छन्। अनि शिव पनि जति बेला नि पैसा पैसा भन्दै हिँडेका छन्। दाजुभाइहरू बीच पनि सम्बन्ध राम्रो भइसकेको छैन। मुनाले जागिर गरेको पनि शिवलाई रिस लागिरहेको छ। अब यता मुकेश पनि दाईहरूले प्रगति गरिसके, मेरो त केही भएन भन्दै गाउँ गाउँ कुरा गर्दै हिँडिरहेका छन्। के अब यस्तो भइसक्दा पनि चन्द्रेको परिवारहरू मिलेर बस्लान् त, या फेरि आमाले सम्झाएपछि तिनैवटा छोरा अनि बुहारी फेरि मिलेर बस्लान् त? के लाग्छ तपाईँहरूलाई, चन्द्रे र मुनाको परिवारमा खुसियाली छाउला कि नछाउला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।